भुन्टीलाई यति धेरै समस्या पर्दा पनि भूपेन्द्रले वास्ता नगरेपछि भुन्टीले गहना नै सारा बेचेर आफ्नै आमाको उपचार गरेकै कारण आज भुन्टी र भुपेन्द्र बीचमा मनमुटाव सुरु भएको छ। बिचरा भुन्टीले कति दुःख गरेर आफ्नो परिवार र आफ्नी आमालाई उपचार गर्दैछिन्, तर अझै पनि धेरै कुराहरू बाँकी नै छन्। भुन्टीलाई अझै ठुला ठुला समस्याहरू आउन भने बाँकी नै छन्, तर ती सबै कुराहरूमा सबैभन्दा धेरै ठुलो गल्ती भने भूपेन्द्रले गरिरहेका छन्। सधैँ आफ्नी श्रीमतीलाई नर्मल सोचिरहने भूपेन्द्रले कहिले इम्पोर्टेन्ट दिएनन् आफ्नी श्रीमतीलाई। कुनै एकचोटि भुन्टी हराउँदै गर्दा र टोकले र सुकुमाया मिलेर भुन्टीलाई लुकाउँदै गर्दा कतिसम्म तडपिएर भौतारिएका थिए र भुन्टीप्रतिको माया कतिसम्म थियो भन्ने कुरा भूपेन्द्रले अहिले बिर्सिसकेका छन्। भूपेन्द्रले सधैँ किन भुन्टीमाथि नराम्रो तरिकाले मात्र हेरिरहेका छन्? परिवारले उठाएको कुरा अर्थात् परिवारले उचाले भन्दैमा भूपेन्द्रले त्यसरी आफ्नी श्रीमतीलाई धोका दिन खोज्नु हुने थिएन, तर सधैँ भूपेन्द्रले भने आफ्नी श्रीमती भुन्टीलाई नराम्रो मात्र गरिरहेका छन्। सधैँ भुन्टीलाई नै दोष देखाउनु र भुन्टीलाई नै भुन्टीकै गलत ठहर्याउनु पनि उचित नहोला, तर सधैँ भुन्टीलाई नै मात्रै दोषी देखाइरहेकै हुन्छन् भूपेन्द्रले। श्रीमान श्रीमती बीचमा भएका हरेक कुराहरू आफ्नो परिवारलाई सुनाउँदै एक अर्कासँग लफडा हुने काम भने गरिरहेका छन्। हुन त अहिले भूपेन्द्रलाई पनि धेरै ठुलो तनाव भने भइरहेको छ। एकातिर दाइले पैसा माग्दैछन् भने अर्कोतिर बिजनेस घाटामा छ र अर्कोतिर आफ्नो गाडीले हानेको मान्छे आज उपचार गरिसकेर हस्पिटलबाट निस्किने बेलामा 4.5 लाख रुपियाँ तिर भन्ने फोन आएको छ। ती सारा कुराले गर्दा भूपेन्द्रलाई टेन्सन भने त पक्कै नै छ, तर टेन्सन भए पनि आफ्नी श्रीमतीसँग गर्नुपर्ने व्यवहार र उसले गरेका हरेक कुरालाई स्वीकार्न नसक्दा आज भुपेन्द्र र भुन्टीको सम्बन्ध भने बिग्रिन खोजिरहेको छ। भुन्टी र भुपेन्द्र बीचको सम्बन्धलाई अझै धेरै बिगार्नका लागि भीमले अझै ठुलो भूमिका खेलिरहेका छन्। भूपेन्द्रलाई अझ यो बेलामा हामीलाई नै पैसा चाहिरहेको बेला भाउजूले यसरी सुन बेच्नु हुने थिएन र हामीले दिएको सुन हामीलाई नसोधी किन यस्तो गर्नु भएको भन्दै अझ भूपेन्द्रलाई उचालिरहेका थिए। भीम त सधैँ चाहन्छन् ठुल्दाइले र भुन्टीले पनि भूपेन्द्रलाई नराम्रो गरिदिए र भूपेन्द्रले आफ्नी श्रीमतीलाई नराम्रो गरिदिए उसको भविष्य उज्जवल रहन्छ भन्ने कुरा सोच बनाएर बसेका छन्। तर वास्तविकता भोलि के हुन्छ भन्ने कुरा भीमले बुझिरहेका छैनन्। किन यस्तो गर्दैछन् भीमले आफ्नै भाउजू र दाईमाथि र ठुल्दाईलाई पनि बारम्बार उचाल्ने र आफ्नो दाई भूपेन्द्रको बारेमा नराम्रो बताउने गरिरहेका छन्। र उता भाउजूसँग अझ भाउजूले के के भनिरहेकी छिन् भन्ने कुरा सारा थाहा पाए भने भीमले अझ भाउजूलाई उचाल्न पनि बेर लगाउन नलगाउने भए। र यहाँ सधैँ अब भुन्टी र भूपेन्द्रलाई नै अप्ठ्यारो पर्ने र भुन्टी र भूपेन्द्रको सम्बन्ध नराम्रो हुने भने पक्का भइसकेको छ। हो दर्शकवृन्द, तपाईहरूलाई के कस्तो लागिरहेको छ? कसले अब गल्तीको सजाय पाउला त? भूपेन्द्रलाई पैसा चाहिरहेको छ, तर भुन्टीले पैसा आउने बाटोबाट आफ्नो सारा सुन गहनाहरू सबै बेचेर आफ्नी आमाको उपचार गरेकी छिन्। तर अहिले भूपेन्द्रलाई आफैलाई पैसा चाहिरहेको बेला भने त्यही सुन बेचेर पुनः त्यो समस्याको समाधान गर्छु भन्दा भुन्टीले पहिल्यै सुन बेचिसकेको कुरा पत्ता लागेको छ। हो दर्शकवृन्द, भुन्टीले गलत गरेको हुन् या होइनन् त? मलाई त लाग्छ भुन्टीले आफ्नी आमालाई जिउँदो राख्न र उपचार गर्नका लागि भुन्टीले यो राम्रै काम गरेकी हुन्। तर भूपेन्द्रले त्यो बेलामा देखाएका व्यवहारहरूले गर्दा भुन्टीले त्यो सुन बेच्न बाध्य भएकी हुन्। तर भूपेन्द्रले ती दिनहरू सम्झेर भए पनि भुन्टीका परिवार पनि मेरै परिवार हुन् भन्ने कुरा बुझेर भुन्टीलाई माफ दिनुपर्छ। तर भुन्टीलाई अब के के गर्ने हुन् त्यो भने थाहा छैन। यता बालकुमारी भने आफ्नी छोरीको बिहे गर्नलाई कम्मर कसेर लागिरहेकी छिन्, तर छोरीको बिहे हुन्छ या हुँदैन भन्ने कुरा भने कन्फर्म भइसकेकै छैन। केटा जापानबाट आउँदै अस्ट्रेलियाबाट आउँदैछ। त्यो केटाले अब गाउँमा आइपुग्दा भूमिकाको यथार्थ कुरा थाहा पाइसक्यो भने पक्का पनि बिहे रोकिने भने सम्भावना छ। भुन्टीले आफ्नी आमालाई सुन बेचेर उपचार गरेको हो भन्ने कुरा आफ्नो श्रीमान भूपेन्द्रसँग लुकाउँदा उनीहरू बीचको मनमुटाव भने सुरु भइसकेको छ। बिचरा भुन्टीलाई दुःख पनि कति धेरै हो, सायद कसैले पनि सहन नसक्ने गरेको दुःखहरू भोगिरहेकी छिन्। बिचरा भुन्टीले आफ्नी आमा उपचार गर्ने क्रममा पैसा कहाँबाट ल्याउने र कसरी उपचार गर्ने भन्ने कुरा केही टुङ्गो पत्तो नलागेपछि आफूले लगाएका घर गहनाहरू सारा बेचेकी हुन्। तर अहिले भूपेन्द्रलाई पनि त्यस्तै परिरहेको छ। आफूले गाडीले हानेको मान्छेलाई हस्पिटलबाट निकाल्नको लागि 4.5 लाख भन्दा बढी पैसा चाहिएपछि भूपेन्द्रसँग आफूसँग ब्यालेन्स जिरोमा भएको हुनाले आफ्नी श्रीमतीलाई धेरै बहाना गर्दै उसले लगाएको अर्थात् उसलाई दिएको सुन माग्दै हुन्छन्। तर त्यो मागिएका सुनहरू भने भुन्टीले पहिला नै आफ्नी आमाको उपचारमा बेचिसकेकी हुन्छन्, तर त्यो यथार्थ भने बताएकी हुँदिन। त्यही भएर होला अहिले भुन्टीलाई धेरै ठुलो तनाव पनि परिरहेको छ। भुन्टीले एक भन्नु न दुई भन्नु र आफ्नो अनुहार रातो निलो कालो बनाएर आफ्नो श्रीमानको अगाडि डराउनु बाहेक अर्को विकल्प केही थिएन। अझ भुन्टीले त आफ्नी आमालाई घर लगेर गएपछि पनि पैसा पुगेन भने ज्वाइँ र मेरो सम्बन्ध राम्रो भएको छ, हामीलाई भन्नु, मलाई फोन गर्नु, मलाई फोन पाऊँ है भन्दै अर्डर गरिरहेकी थिइन्, अर्डर दिइरहेकी थिइन्। तर अहिले आएर भुन्टीको नै हालत कस्तो हुने हो भन्ने टुङ्गो छैन। एकातिर परिवारले भुन्टीलाई राम्रोसँग हेर्नसम्म मान्दैन, अर्कोतिर भुन्टीले गरेको त्यो गल्ती भुन्टीले आफ्नो श्रीमानलाई नसुनाउनु सबैभन्दा ठुलो गल्ती हो। अहिले अब भुपेन्द्र र भुन्टीको सम्बन्ध सुधार्नको लागि के गर्नुपर्छ होला त? र भुन्टीले माफी मागेर भूपेन्द्रले माफ दिनेवाला भने पक्कै छैनन्, किनकि भुन्टीको गल्तीले गर्दा भूपेन्द्रको पनि व्यवहार बिग्रिने भयो र भुन्टीले नसोधिकन गहना नबेच्दा भुन्टीकी आमाको उपचार रोकिने भयो। आखिरी दुवैतिर पैसा चाहिएकै थियो र अब यो सल्भ कसरी हुन्छ भन्ने कुरा चाहिँ पत्तै लागेको छैन। अब भुन्टी र भूपेन्द्रको सम्बन्ध के हुन्छ होला त?